नमस्कार सबैजनालाई। मेरो यो भिडियो हेर्ने यहाँ अहिले नेपालबाट आउनुहुने भाइहरू यहाँ साउदीको रियादमा उहाँहरू एकदमै समस्यामा हुनुहुन्छ। तपाईँ कुन मेन पावरबाट आउनुभयो अरे?
टार्गेट।
टार्गेट। यो कुन ठाउँमा छ?
एयरपोर्ट।
एयरपोर्टनिर। यहाँ कुन कम्पनीमा आउनुभयो?
यहाँ स्पेक्ट्रम सुपर सर्भिस।
इन्टरभ्यू गरेर आउनुभयो हो? अहिले कम्पनीले काम दिएको छैन, पैसा खानेको पनि केही व्यवस्था छैन।
पैसा 100 रियाल दियो सुरुमा, 200 रियाल दिएको थियो, यताउति गर्दा सक्यो, अहिले 300 रियाल दियो।
ल, सबैभन्दा पहिला टार्गेट मेन पावर जुन एयरपोर्टमा, काठमाडौँको एयरपोर्टमा छ, त्यो टार्गेट मेन पावरबाट आउने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ एकदमै बी केयरफुल हुनुहोला। उहाँबाट एकदमै ढाँटेर पठाइराखेको अवस्था छ। यहाँ चाहिँ हाम्रो नेपाली भाइहरू एकदमै गाह्रो अवस्थामा मैले पाएँ। यो चाहिँ साउदीको रियाद बथा भन्ने ठाउँमा। तपाईँहरू एकदमै बी केयरफुल हुनुहोला। यो सानो जानकारी सबैजना जुन एयरपोर्ट काठमाडौँको एयरपोर्टको टार्गेट मेन पावरबाट आउनुहुने र प्रोसेसिङ गर्दै हुनुहुने जति पनि हाम्रो नेपाली दाजुभाइहरूको लागि है। सबै यहाँ बिजोग भएर बसेको नेपाली हाम्रो दाजुभाइहरू हुनुहुन्छ। यो चाहिँ साउदीको रियादमा रहेको लालीगुराँस होटल, लालीगुराँस होटलमा उहाँहरू एकदमै तडपिराख्नु भएको छ। खाना टाइममा छैन। त्यो भएको कारणले जुन नेपालको काठमाडौँको एयरपोर्ट नजिकै जुन टार्गेट भन्ने मेन पावर छ, त्यहाँबाट आउनुहुने जति पनि नेपाली दाजुभाइहरूले एकदमै बी केयरफुल हुनुहोला। तपाईँ त्यही भन्न चाहनुहुन्छ होइन? जुन टार्गेट भन्ने मेन पावरबाट आउने दाजुभाइहरूलाई चाहिँ एकदमै विचार पुऱ्याएर आउनु होला भनेर भन्दै हुनुहुन्छ।
आउनु